भोलि बिहानै उठेर तँ बसन्तेको घर जा, त्यसपछि तँ उतैबाट काउले जा।
हस्, त्यसै गरौँला नि त।
भोलि एकपटक म दाईहरूलाई भेटेर आऊँ।
के भन्छ यसले?
हो के आमा, अब त म ठुली भएँ। अहिलेसम्म तपाईहरूले मलाई मेरो दाईहरू छन् भनेर भन्नु नै भएन।
अब त आफ्नो बहिनीले पनि आफ्नो दाईहरू खोज्न थालिसकेका छन्। म त अब यति ठुलो भइसकेँ, यति ठुलो हुँदाखेरिसम्म तपाईँहरूले मेरो दाई छ भनेर भन्नु भएन। अब म जान्छु, भोलि गएर मेरो दाईहरूलाई भेटेर आउँछु भनेर बहिनीले भनेकी छिन्। तर आमाले तेरो बालाई सोधेर जा, यदि तैँले तेरो बालाई नसोधिकन गइस् भने भोलि फेरि तँ यहीँ आउनुपर्छ, फेरि पछि बाले मन दुखाउँछन् भनेर आमाले भन्छन्।
अब बल्ल मैले थाहा पाएपछि आफ्नो दाईहरूको खोजी त गर्नु पर्यो नि।
बासित सोध्न एकपटक, फेरि बालाई नभनी जाँदा रिसाउने होलान्।
बालाई सोध्नु पर्दैन के आमा, बाले त सिधै नजा भनिहाल्नुहुन्छ नि। दाजुभाइ धेरै भयो भने सबैभन्दा धेरै खुसी लाग्ने भनेको चेलीलाई नै हो भनेर।
बसन्ते, तिमीहरू भोलि आमालाई भेट्न जाने भनेको होइन र?
अँ हो, सायद शिशिर र म जान्छौँ होला। खै अब शिशिरले त म बेलुकातिर यो बारेमा सल्लाह गर्न तपाईँको घरतिर आउँछु भनेर भन्दै थियो क्यारे।
के का सल्लाह गर्नु पर्यो र आफ्नो आमालाई भेट्न जानलाई पनि? भोलि बिहानै उठेर हाम्रो घरमा गएर शिशिरलाई जाम शिशिर भनेर भन्न।
हेलो साथीहरू, सायद तपाईँहरूले मलाई चिन्ने नै हुन्छ होला यो भिडियो हेर्नुभएको छ भने। अहिले बसन्त अनि शिशिर भने आफ्नो आमालाई भेट्न भोलि जान्छु भनेका छन्, तर रितालाई पनि सँगै लिएर जाउँ न भनेर काकीले भन्छन्। तर रिता भने पर्दैन, म पछि जाउँला, अहिले शिशिर र बसन्तलाई एकचोटि भेट्न पठाइदिउँ, यदि उनीहरूलाई चिन्नु भएन भने अर्कोचोटि काकासँगै जानु होला भनेर रिताले भनेकी छिन्। साथीहरू, अहिले बसन्तले मधुसँगको दूरी अलि छुटाए जस्तो लागिरहेको छ। उता मधु भने अब बसन्तको नाम पनि लिन्न भनेर बसिरहेकी छिन्। बुबाले जोसँग भन्नुहुन्छ म त्यहीसँग बिहे गर्छु पनि भनिरहेकी छिन् मधुले। सायद अब बसन्त इन्द्रेसँगै हुन्छ होला मधुको विवाह हो साथीहरू, किनकि अहिले मधुको बुबाले पनि इन्द्रेसँगै त्यस्तो कुरा गरिरहेका छन्। म मधुलाई पहिल्यैदेखि नै मन पराउँथेँ भनेर इन्द्रले भनिरहेका छन्। यदि मैले चाहेँ भने तिमीहरू दुईजनाको बिहे गरिदिन सक्छु भनेर मधुको बुवाले भन्छन्। साथीहरू, के अब इन्द्रले पनि खुसी, धेरै नै खुसी भएको छ इन्द्रे, किनकि मधु बसन्तबाट आफै टाढा भए। अब मधुलाई आफ्नो मायाजालमा बनाएर त्यससँग बदला लिनु छ भनेर इन्द्रले सोचिरहेका छन्। ज्ञानुले भने पहिले पनि त तिमीले बसन्तलाई त्यति नै त्यस्तो धोका दिएर आएका थियौ भने त्यसको बदला अहिले तिमीले भोग्दैछौ भनेर ज्ञानुले सम्झाउँछिन्। तर पनि मधुले मेरो गल्ती थिएन जस्तो टाइपको कुरा गरिराखेकी थिइन्। पहिले मधुले पनि बसन्तलाई धोका दिएकै हो, अहिले त्यही पालो फेरो भइरहेको छ। अहिले बसन्तले मधुलाई धोका दिएको छ। सो तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला।